नमस्कार दर्शकबिन, यो ब्रेकपछि फेरि तपाईँको माझमा म फेरि उपस्थित भइसकेको छु। आजको यो मेगा टेलिभिजनको हर हर महादेव घर घर महादेवको यो समाचार लिएर तपाईँहरूलाई रमाइलो गर्न आएको छु। अब सर्वप्रथम सबैभन्दा प्रमुख समाचार, दोस्रो समाचार सकिसकेको छ। अब तेस्रो समाचार खेलकुद समाचार पछि लाग्न चाहन्छु। आजको खेलकुद छ विश्वको सबैभन्दा सर्वाधिक अझ नै वर्ल्डमा नाम रेकर्ड गर्न सक्ने व्यक्ति मनिस श्रेष्ठ। एउटा काँधमा खुट्टा हालेर बाइक उल्टो चलाउने, सुल्टो चलाउने, घुँडाको गुडाइ गुडाउने, कहाँ पुऱ्याउने थाहा नहुन्न, क्यामेरा खिच्ने मान्छे खिचा खिचै मान्छे कहाँ पुग्यो थाहा नहुन्न, नेपालको झन्डालाई रोशन गर्ने मनिस श्रेष्ठ। आज मनिस श्रेष्ठ, यो पेपर कता गयो? आज मनिस श्रेष्ठ एउटा वर्ल्ड रेकर्ड मात्र होइन, ऊ एउटा राम्रो नेपालको चर्चित डान्सर कोरियोग्राफर पनि हुन् र ऊ एकदमै राम्रो गायक पनि हुन्। आज हामी कुरा गर्न गएका छौँ गायक तथा वर्ल्ड रेकर्ड गर्ने व्यक्ति मनिस श्रेष्ठसँग। मनिषज्यू नमस्कार।
नमस्ते, सन्चै हुनुहुन्छ दाइ?
नमस्कार मनिषज्यू,
नमस्ते दाइ, नमस्ते।
कति ह्यान्डसम हुनुभएको, के टी सर्टमा के लेखेको थियो इङ्ग्लिसबाट? के जोकर लेखेको हो कि?
आफ्नै छातीमा भ्याएन।
तपाईँ त वर्ल्ड रेकर्ड गर्ने व्यक्ति, काँधमा मोटरसाइकल मोटरसाइकलमा काँध राखेर कुदाउने व्यक्ति, वर्ल्ड रेकर्ड राख्नु भएको छ त्यति माथि, त्यो माथि फेरि एउटा गायक पनि हुनुहुन्छ, अर्को फेरि तपाईँ मोडलको नायक पनि हुनुहुन्छ मनिस श्रेष्ठ। के हो आखिर मनिस श्रेष्ठ हो चाहिँ के? यसको जवाब दिनु पर्यो, चाँडो दे।
मनिस श्रेष्ठ एउटा कलाकार हो। कलाकारमा सबै प्रकारको गुण हुनुपर्छ भन्ने मलाई लाग्छ। किन भन्दाखेरि कलाकारले एउटा नाच्नु मात्र, गाउनु मात्र, एउटा एक्टिङ गर्नु मात्र, एउटा सो गर्नु मात्र कलाकार मा त्यो मात्र गुण हुँदैन, सम्पूर्ण गुणको मिश्रण हुनुपर्छ। त्यो मिश्रित भइसकेपछि एउटा कलाकार सिङ्गो कलाकार अनि एउटा दक्ष कलाकार हुन सक्छ भन्ने प्रयासमा मैले पनि प्रयास गर्दै गरेको है।
मनिस श्रेष्ठ, ऋषिजी नाम भन्ने ऋषिजी, मनिस श्रेष्ठ है गायक। ए आइसकेछ, संसार भएर अलिक गाह्रो भयो। अनि मनिषजी तपाईँको कति उमेर?
हजुर,
त्यही 14-15 वर्ष त हुनुहुन्छ होला होइन?
म 25 वर्ष पुगिसकेँ, 25-26।
अनि यो त लेखे त 14-15 वर्ष मात्रै छ, जे पाए त्यो लेखे त समाचारको बेला।
14।
तपाईँ भने मैले 14 पहिले 15 वर्ष, 16 वर्ष, आइसी 16 वर्ष।
भर्खर म 16 वर्ष पुगेँ, 16 वर्ष।
अनि के तपाईँ पछाडि त पसल लुगा जस्तो देखिन्छ कि पसल खोल्नु भएको छ कि के हो?
होइन, यहाँ दाइ भाउजूको पसल थियो, माथि चाहिँ अलिकति अँधेरो आयो, यहाँ अलिकति लाइट रहेछ, अनि अब अलि अँधेरो भयो, अनि त्यो कारणले गर्दा अलि लाइटमा आएको म।
अब म गर्छु है, म औँला गन्दै जान्छु, तपाईँ हो हो भन्दै जानुहोस् है।
हस्।
तपाईँ वर्ल्ड रेकर्ड राख्ने व्यक्ति खोइ हो भने, त्यहाँमाथि राम्रो गायक,
हजुर, हो हो। हो।
राम्रो सङ्गीत पनि दिने व्यक्ति
हो। सबै हो भन्नुभएको, होइन भन्नु पाइँदैन।
तपाईँ, अनि एउटा राम्रो
मेरो त प्रयास हो नि भाइ, सबै हो।
डान्स कोरियोग्राफर पनि हो, डान्स कोरियोग्राफर पनि हो
हो।
तपाईँ, एउटा बाबुआमाको राम्रो सन्तान पनि हो।
हो।
के अरे तपाईँको गाउँ कार्य कटारी,
कटारी उदयपुर सोरुङ 26 है।
कटारीको 26को तपाईँ छोरा पनि, गाउँलेको छोरा पनि हो
हो।
तपाईँ, 3-4 जना श्रीमतीको बुढा पनि हो
होइन।
होइन? किन होइन? तपाईँ सङ्गीतको बुढा हो कि होइन? सङ्गीतकार पनि सङ्गीतको बुढा हो कि होइन?
सबै हो हो भनेर भन्नुभयो, ल हो।
तपाईँ डान्सको बुढा पनि हो कि होइन?
हजुर,
डान्सको बुढा पनि हो, डान्स गर्नेको बुढा पनि हो
डान्सको बुढा हो।
तपाईँ, गायकको बुढा पनि हो
हो।
तपाईँ, वर्ल्ड रेकर्ड राख्ने बुढा पनि हो।
हो।
अनि 4-5वटाको बुढा भएन तपाईँ?
चार पाँचवटा बुढाको पनि हो।
अनि तपाईँ यति ह्यान्डसम हुनुहुन्छ, तपाईँ एउटा राम्रो गायक पनि, तपाईँ एउटा श्रीमती हुनुहुन्छ कि बिहा गर्नु भएको छ कि छैन? मैले श्रीमती कुरा गरेँ, बिहा गर्नु भएको छैन नि?
हजुर, already pack, already pack.
Already pack. Oh my god, यति सानै 16 वर्षमा बिहा गरेर कलाकार अगाडि बढ्न सकिन्छ र?
अब अलरेडी प्याक भनेपछि त्यसरी बुझ्नु न दाइ।
खुसी लाग्यो, हामीले तपाईँलाई ठट्याली गरे मात्रै हो, त्यसले गर्दा आज रमाइलो गरेँ। अब तपाईँ लास्टमा अन्त्यमा चिनाउने चाहिँ के भनेर चिनाउने दर्शकहरूको लागि? कि म वर्ल्ड रेकर्ड भनेर चिनाउने हो कि म गायक हो कि म सङ्गीतकार हो कि म डान्स राम्रो कोरियोग्राफर हो, के भनेर चिनाउने त? अब लास्टमा चाहिँ चिनाउनु पर्दाखेरि
लास्टमा म एउटा कलाकार हुँ भनेर मात्रै चिनाउने हो दाइ।
कलाकार। अनि तपाईँको जन्मथलो कटारी
उदयपुर सोरुङ 26 कटारी नगरपालिका 10।
10। अनि अहिले काठमाडौँ हुनुहुन्छ कि गाउँमा हुनुहुन्छ?
अहिले म यो निजगढ बारा जिल्लामा छु, निजगढ नगरपालिका 11मा।
अब यहाँ दर्शकहरूको कमेन्ट आएको छ, तपाईँको कमेन्ट आइरहेको छ। दर्शकहरू के कमेन्ट गर्नुभएको छ भने, सर हजुरको गीतहरू सुनेका थियौँ, आज तपाईँलाई चिन्ने मौका पाइयो। मनिस श्रेष्ठ, मनिस श्रेष्ठ भन्थे, मनिस श्रेष्ठ भनेको को हो? सञ्जय श्रेष्ठ चिनेको थिएँ होइन, अरू धेरै श्रेष्ठ गायकहरूलाई चिनेको थिएँ, तर आज तपाईँलाई चिन्न पाइयो। तर तपाईँ श्रेष्ठ जस्तो देखिन्न, तामाङ राई लिम्बू जस्तो देखिन्छ भन्छन् दर्शकबिनहरूले मायाले।
सबैले त्यसै भन्छन् दाइ मलाई, किनभनेदेखि अब न्याउर भन्दाखेरि श्रेष्ठ हुँ भनेर भन्दाखेरि सबैले होइन श्रेष्ठ होइन होला, तिमी त अलिकति राई लिम्बू तामाङ जस्तो तिम्रो फेस देखिन्छ भनेर भन्छन्, तर मेरो फेस चाहिँ त्यस्तो हो, तर म चाहिँ श्रेष्ठ नै हो।
हजुर हजुर, भनेपछि दर्शकहरूले प्रश्न बनाइदिनु भयो कि त उहाँले सोधेका क्वेसनलाई। अनि मनिषजी,
हजुर
तपाईँलाई एउटा कुरा सोध्न मन लाग्यो।
हजुर।
तपाईँ अति राम्रो डान्स पनि गर्नुहुन्छ, अरूलाई डान्स सिकाउनु पनि हुन्छ, कहिलेकाहीँ दुःख लाग्दैन कति नाच्नु भनेर?
यसो सुरुमा चाहिँ अब दुःख त लाग्दैन, किनभनेदेखि मेहनत नगरी कर्म नगरी कर्मको फल कहाँबाट पाइन्छ र, होइन दाइ? तर कन्टिन्युटी अब गर्दाखेरि कहिलेकाहीँ जिउहरू दुख्थ्यो, दुख्दाखेरि चाहिँ अलिकति गाह्रो महसुस हुन्थ्यो, तर पनि एउटा एमले जितेको सङ्घर्षलाई खासै गाह्रो हुँदैन।
ओके, अब अर्को कुरा यहाँ दर्शकले मेसेज गरिरहनु भएको छ, धेरै दर्शकहरूले लाइभ हेरिरहनु भएको छ, लाइभ हेर्ने क्रममा हुनुहुन्छ। र अर्को कुरा के छ भनेदेखि तपाईँ गायक हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ, डान्सर हुनुहुन्छ, ओल्ड डेकोरेटर हुनुहुन्छ, तर तपाईँले एक्टिङ चाहिँ गर्नुहुन्छ कि हुन्न भनेर लेख्नु भएको छ।
हजुर। एक्टिङ अब प्रयास गरिरहेको छु दाइ, अब ट्राई गरिरहेको छु, अब सबै कुरा ट्राईले नै सफलता हुने हो, जस ट्राई गरिरहेको छु।
यहाँ दर्शकहरूले लेखिरहनु भएको छ कि कमेन्ट गरिरहनु भएको छ दर्शकहरू बिन्दुबाट चाहिँ यहाँ लेडिजहरूले लेख्नु भएको, धेरै जसो तपाईँलाई लेडिजले हेरिरहनु भएको छ। यहाँ प्रत्यक्ष प्रसारण चाहिँ लेडिजले धेरै कमेन्ट आइरहेको छ। हाम्रो यहाँ लाइभ हेर्ने दर्शकले भन्नुभएको छ, तपाईँले एउटा हामीलाई यसो रमाइलो गरेर देखाइदिनुहुन्छ कि कमेडी गरेर। अनि अर्को दाजुले, अर्को साथीले लेख्नु भएको छ, लेडिजै हुनुहुन्छ उहाँ पनि, उहाँले लेख्नु भएको छ, रिताजीले लेख्नु भएको छ, रिताले लेख्नु भएको छ, त्यसै गरी पुष्पाजीले लेख्नु भएको छ, अनि के अरे कविताजीले लेख्दै हुनुहुन्छ, उहाँले लेखिरहनु भएको छ। उहाँले भन्नुभएको छ कि तपाईँले एउटा राम्रो एक्टिङ गरिदिनुहुन्छ कि भन्ने हामीले आशा गरेका छौँ, त्यसको लागि पैसा तिर्नुपर्छ भने हामी दिन सक्दैनौँ भन्नुभएको छ।
होइन, अब आफूमा जानेको चिजहरू चाहिँ देखाउने हो, अब त्यो केही उहाँहरूले राम्रो मानिदिनु हुनु नै सबभन्दा ठुलो कुरो मेरो त्यही नै हो नि।
यसो रमाइलो गरिदिनुहुन्छ त, यसो एउटा कुरै त्यस्तो एक्टिङ छ तपाईँसँग भने, एउटा आफूमा भएको खुबी छ भने त्यो चारवटा बाहेक। अब तपाईँलाई म पछि हामी मेगा टेलिभिजनबाट तपाईँको सबै कुराहरू एकैचोटि देखाउनेछौँ, तर अहिले चाहिँ के छ भने तपाईँले अहिले बाइकमा खुट्टा राखेर हिँड्नुहोस् भने हामीले सक्दैनौँ।
एक्स्ट्रा भन्न
तपाईँले अब गाउन त सक्नुहुन्छ, तर अब सङ्गीत दिन सक्नुहुन्छ, तर त्यो बाइक
राख्न सकिहाल्यो नि दाइ,
ए अहिले पनि खुट्टा राख्न सक्नुहुन्छ यतिखेर?
राखिदिनु हो दाइ।
हो, एकछिन ल, ओके दर्शक एकैछिन है, म यहाँ दर्शकहरूलाई भन्छु। दर्शकबिन, अब मनिष श्रेष्ठजीले जसले जसरी ओल्ड रेकर्ड राख्नुभएको थियो, यो बाइकमा हुने कुरा हो, तर उहाँले अहिले नजिकबाट तपाईँको लागि देखाउँदै हुनुहुन्छ। र उहाँले बाइकमा कुदाउँदाखेरि चाहिँ जहिले पनि खुट्टा काँधमा राखेर झन्डा राखेर अगाडि बढाएर वर्ल्ड रेकर्ड राख्नुभएको, त्यसले गर्दाखेरि हेरौँ उहाँले हामी दर्शकमा देखाउँदै हुनुहुन्छ। मेगा हेर्ने दर्शकहरूलाई प्लिज मनिष श्रेष्ठको पुरा देखाइदिनुहोस्, ऋषिजी फुल स्क्रिन देखाइदिनु।
हस्, मैले भर्खरै यही वर्षमा मैले 4 रेकर्ड्स गरेको छु, जुन championship book of world record के अरे लन्डनबाट, अनि गिनिज, त्यसपछि amazing book of world records, अनि असिस्ट वर्ल्ड रेकर्ड्स, अनि स्टार वर्ल्ड रेकर्ड गरेर मैले 3-4 वटा रेकर्ड गरिसकेको छु। त्यस्तै त्यो चाहिँ मेरो वान लेग बेन्निक, एउटा खुट्टा काँधमा, एउटा खुट्टा ह्यान्डलमा, एउटा हातले नेपाली झन्डा बोकेर मैले बल्खुको चानेपा हाइटबाट कोटेश्वरसम्म हाँकेको थिएँ। त्यसपछि मैले अर्को मान्छे पछाडि राखेर चाहिँ फेरि अर्को रेकर्ड गराएको थिएँ। यस्तो विधामा थियो। त्यो चाहिँ कस्तो थियो भनेदेखि यो खुट्टा चाहिँ काँधमा थियो,
हो
यसरी काँधमा थियो, त्यसपछि अर्को खुट्टा यसरी ह्यान्डलमा थियो, अनि एउटा हातले नेपाली झन्डा थियो, एउटाले यसरी बाइक चलाएर 90को स्पिडमा पार गरेको थिएँ र विश्वको पहिलो Nepali championship book of world record लन्डनबाट जितेको थिएँ फर्स्ट।
हजुर, बधाई छ, बधाई छ हजुरलाई, धेरै धेरै बधाई छ। तपाईँले गरेका कामहरू यसरी नै नेपालको रोशन गर्दै जानुहोस् आगामी। तर तपाईँ यो विश्वमा झन्डा चिनाउनु भएको छ, तर तुरुन्तै विश्व नेपाललाई छोडेर अन्त गएर नहाल्नुहोस् है फेरि।
जाँदिनँ। सबैभन्दा ठुलो कुरो मलाई म नेपाललाई छोडेर जाँदै जाँदिनँ नि दाइ, किनभने नेपाल यति सुन्दर छ, यति हरेक कुराले सम्पन्न, एकदमै राम्रो छ होला। अब आफ्नो ठाउँमा एउटा इन्ट्रेस्टको विषय पनि रहन्छ, तर कुनै कार्यक्रम भयो, कुनै अब भ्रमणको लागि, भिजिटको लागि भन्ने बेग्लै कुरा रह्यो, नत्र नेपाल छोडेर जाने सोच चाहिँ अहिलेसम्म छैन।
भनेपछि तपाईँको पछाडि कलहरू देखिरहेको छु मैले, जुन लुगा सिउने कलहरू देखिरहेको छु, यो टेलर हो?
हजुर हजुर, यहाँ भाउजूको यो कपडा पसल थियो, माथि अलिकति अँधेरो भएर, अहिले पनि भनेको थिएँ, अँधेरो भएर एकदम लाइटको कम भएर अहिले म के अरे निजगढमा छु। म घरमा पनि छुइनँ, काठमाडौँमा पनि छुइनँ, निजगढमा छु। अनि यहाँबाट चाहिँ यहीँ टेलरबाटै मैले लाइभमा चाहिँ यसरी गरेको।
ल ल, भाउजूलाई तपाईँलाई यति राम्रो उज्यालो अनुहार पारिदिनु भएको छ, त्यसको लागि भाउजूलाई धन्यवाद है भाउजू।
भाउजू उता पनि हुनुहुन्छ किचनमा, यहाँ हुनुहुन्छ हाम्रो भाइहरू त्यो हुनुहुन्छ।
ए तपाईँको लागि ए ल, त्यहाँ वरिपरि हेर्ने भाइहरूलाई पनि धेरै धन्यवाद भनिदिनुहोस् है।
हस्,
र अनि अब अलिकति रमाइलोतिर लागु होइन, अब अलिकति गीत सङ्गीततिर लागु।
ओके।
तपाईँले दर्शकहरूको लागि नयाँ नयाँ चिज दिनुभएको छ, नयाँ नयाँ रूप दिनुभएको छ, नयाँ नयाँ गीत दिनुभएको छ। तपाईँको त अस्ति भर्खर एउटा गीत पनि रिलिज भएको छ होइन, जुन हाम्रो युएस बस्ने भाइ जीवन गुरुङले मोडलिङ गर्नुभएको छ। यो गीत कति राम्रो भएको छ, कति दर्शकले मन पराएका छन्।
हो, हजुर आफैले पनि गर्नु भएको छ।
अलिकति मैले सानोतिनो रोल मैले पनि गरेको छु र यो गीत अलिकति गुनगुनाइदिनुहुन्छ कि?
हुन्छ, ओके, स्योर। युएसएबाट भक्त गुरुङले गर्नुभएको, अनि त्यसै गरेर जीवन गुरुङले त्यही मोडलिङ गर्नुभएको छ। त्यसै गरेर मैले निर्देशन गरेको छु र हाम्रो आदरणीय दाइ महादेव त्रिपाठीदेखि लगेर धेरै कलाकारहरूको समग्रमा छिरिङ डोल्मादेखि लगाएर सम्पूर्ण टिम भएर चाहिँ हामीले मुस्ताङमा सुट गरेका थियौँ त्यो गीत।
हजुर
त्यसमा चाहिँ मेलिना राई र मेरो कल रहेको थियो। म थोरै अलिकति म गाइदिन्छु।
हुन्छ।
फिक्का लाग्छ, सुन्ने लाग्छ, तिमी नभएका दिनहरू मलाई चोलाइरहन्छु, बोलाइरहन्छु, तिमी नभएका दिनहरूलाई तिम्रै रूपको ना ना ना। Okay, thank you दाइ।
ना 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 ना। यसै गरी तपाईँको फेरि नयाँ अब कुनै गीतहरू अब आगामी लकडाउनपछि के आउँदैछन् त, यसो दर्शकलाई जानकारी दिनुहुन्छ कि भन्ने हामीले आशा राखेका छौँ।
मेरो त्यसै गरेर योभन्दा अगाडि दुई तिनवटा गानाहरू आइसकेको छ। त्यसै गरेर फेरि जीवन गुरुङले नै युएसएबाट खेल्नु भएको छ अनि हामीले सबै टिमले काम गरेका छौँ।
हजुर,
वैशाखी महिना, त्यसपछि बाँच्न खोजे जिन्दगीमा पप सङ, त्यसै गरेर अब आउँदै गरेको चाहिँ कर्के नजर भन्ने चाहिँ अलिकति त्यो गाना पनि आउँदैछ। अब आउने गाना लगभग वेटिङमा रहेको मेरो 21-22वटा गानाहरू छ र भिडियो चाहिँ आउन दुई तिनवटा भिडियो रिलिज हुन बाँकी छ। अरू त्यो भिडियो सुटिङको छायाङ्कनको क्रममा रहेका छौँ यो कोरोनाले गर्दा।
आज हामीले तपाईँको गीत दुईवटा देखाइसक्यौँ
हजुर, हेरेको थिएँ मैले, thank you.
होइन। त्यसै गरी अब तपाईँलाई एउटा जुन आउँदै गर्दैको गीत कस्तो होला त्यो अलिकति सुनाइदिनुहुन्छ, दर्शकलाई गुनगुनाइदिनुहुन्छ?
हुन्छ, ओके, म सानो सानो टुक्रा गाइदिन्छु है त दुईवटा।
ओके, हस्।
कर्के नजर लगाइन हेर न मलाई, भुतुकै हुन्छ यो मन, सम्हालिराख्छु बरु देऊ न मलाई तिम्रो लाली जोबान। ओ सानानी, ओ सानानी, अलि नजिक आउन गरौँ कुराकानी हामी रिमी झिमी तिम्रो यादले मातेकै बेला, यो मनले त्यो मनलाई आँटेकै बेला, ओ ओ ओ रिमी झिमी तिम्रो यादले मातेकै बेला, यो मनले त्यो मनलाई आँटेकै बेला भन्ने एउटा छ। अनि जीवन ब्रदरले नै खेल्नु भएको वैशाखी महिना हरियो पालुवा फलायो, बिर्सेर जाने मायाको याद आयो। झल एकदम हाइमा छ दाइ, कोठामा त्यही भएर अलिकति अर लाग्यो।
तपाईँ मलाई थाहा छ तपाईँ हाईमा गइसक्नु भएको छ, झन्डै हाई जाँदाखेरि माथि अर्का घरमा फेरि दिदी घरमा आउनु भएको छ, भाउजू घरमा आउनु त के माथि भत्किन सक्छ। हो ठिक छ, एकदमै यो वैशाखी महिना अब कमिङ सुन होइन त?
वैशाखी महिना र बाँच्न खोजे, बाँच्न खोज्दा जिन्दगीमा सयौँ पटक मरेको छु, मलाई नसोध व्यवस्था, कैयौँ चितामा जलेको छु।
वाह वाह,
एकदम हाइमा छ दाइ है।
ओके, भेरी गुड, बधाई छ तपाईँलाई। तपाईँको कामना हामी कामना गर्न चाहन्छौँ मेगा टेलिभिजन तथा लकडाउनको हर हर महादेव घर घर महादेव त्रिपाठीको तर्फबाट। र तपाईँलाई अब अन्त्य अन्त्यमा आइसकेका छौँ। आज हामी समय एकदमै कम छ, समाचारदाता भएर आएको छु, त्यसले गर्दाखेरि कोट पनि अर्काको लाएर आएको छु, एकदम गाह्रो भइरहेछ, कसक मसक गर्न एकदम गाह्रो भइरहेछ। त्यसले गर्दाखेरि तपाईँ अन्त्य अन्त्यमा जाने बेला कसैलाई सम्झिन चाहनुहुन्छ, केही भन्न चाहनुहुन्छ भने फ्याट्ट लाएर भन्नुहोस्, तपाईँलाई समय सुरु भयो।
नमस्ते, म मनिस श्रेष्ठ। आज तपाईँ मेगा टेलिभिजनबाट प्रत्यक्ष हर हर महादेव घर घर महादेव जुन महादेव त्रिपाठी दाई एकदमै कमेडीमा देखि हरेक मल्टी ट्यालेन्ट पर्सन दाईले जुन कार्यक्रम चलाइरहनु भएको हर हर महादेव घर घर महादेव भन्ने कार्यक्रम हेरिरहनुहुने सम्पूर्ण नेपाली, स्वदेशमा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई मेरो व्यक्तिगत तर्फबाट नमन गर्दछु। कोरोना भाइरस कोभिड-19 को जोखिमपूर्ण दिनहरूबाट एकदम सुरक्षित रहनुहोस्, घरमै बस्नुहोस् अनि त्यहाँबाट घरमै बस्दा जितिन्छ, यसको दबाई यति नै रहेको छ। त्यही कारणले गर्दाखेरि आगामी दिनहरूमा म नयाँ नयाँ सङ्गीत गानाहरू ल्याउने प्रयास गरिरहेको छु, गर्नेछु। तपाईँहरूको माया ममताले आजसम्म सफलता भनौँ हल्का फुर्तिला चढ्ने एउटा प्रयास गरिरहेको छु र नेक्स्ट वर्ल्ड रेकर्ड्स जुन फेरि अर्को मेरो वर्ल्ड रेकर्ड्स फेरि हुँदैछ, म 5-6वटा वर्ल्ड रेकर्ड्स को निम्ति फेरि दौडिरहेको छु, त्यसमा पनि तपाईँहरूले साथ दिनुहुन्छ भन्ने पूर्ण आशा छ र मेगा टेलिभिजनका सम्पूर्ण त्यहाँ जति पनि टेक्निसियन विधादेखि लिएर सम्पूर्ण मेगा टेलिभिजन परिवारलाई पनि नमन गर्दै म मनिस श्रेष्ठ बिदा हुन चाहन्छु। बाई, नमस्ते।
हस्, धेरै धन्यवाद मनिस श्रेष्ठजी, हजुरको जय होस्, जहाँ जानुहोस् दङ्ग पार्नुहोस्, अचम्म पार्नुहोस् दर्शकहरूलाई।
Thank you, thank you, try.
दर्शक महानुभावहरू, कस्तो गर्मी परेपछि यार, संसारदाता बनाइदिनु भयो, पसिना खलखल पसिना आइसक्यो, एसी पनि कता ब्याटिसक्यो क्या बज्यो बज्यो। अब रेडी छु। धन्यवाद मनिस श्रेष्ठज्यूलाई। उहाँ हुनुहुन्थ्यो अति नै लोकप्रिय गायक तथा मोडल तथा सङ्गीतकार तथा उहाँ वर्ल्ड रेकर्ड, जो हामीलाई खुट्टा यसो गरेर त गाह्रो हुन्छ, उहाँले सिधै यस्तो फर्काएर यहाँ निकालेर एउटा हातले झन्डा अर्को हातले बाइक घुर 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 हुइँ हुइँ गरेर सानेपादेखि कोटेश्वर चलाउनु भएको छ, त्यो पनि 90को स्पिडमा। दर्शक महानुभावहरूलाई पक्कै आजको समाचार कस्तो लाग्यो? राम्रो लाग्यो भने सेयर कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, मन पराइदिनु होला। तपाईँहरूको साथ पायो भने हामी पनि तपाईँलाई साथ दिन्छौँ, हातमा हात दिन्छौँ, चामल छैन भने भात दिन्छौँ, हामीसँग छैन भने तपाईँ दिनुहोस्, एक अर्का मिलेर काम गर्नुपर्छ।